दर्शकवृन्द, अनुको घर बन्दै गर्दा उनको फुपू आइन् तर भागिन्, यस्तरी भागिन् कि यस्तरी भागिन् कि बाँदरको ठाडो पुच्छर लाएर भागे जस्तै खरायो शैलीमा भागेपछि कसैले भेट्न सकेन। अन्तत अहिले फेरि पनि उहाँको फुपू आएर यहाँ हामीलाई भेट्ने भनिसक्नु भएको रहेछ। आउनुहोस्, उहाँको फुपू किन आउनुभयो? यस्तरी भागेको, यस्तो यस्तो त्यसरी भागेको हो कि। अब अहिले चाहिँ यहाँ हामीलाई भेट्न आउनु भएको छ, उहाँसँग कुराकानी गर्नु पनि पर्नेछ। छिटो आउनु, छिटो छिटो, यहाँ अहिले भाग्ने मान्छे भाग्छ फेरि। ओके, नमस्ते सिस्टर, के नाम पर्यो?
नमस्ते, मेरो नाम शर्मिला बैजू भन्नुपर्छ।
ए, अनि तपाईँ त नि भाग्नुमा त एक नम्बर रहेछ त हौ।
म भागेको होइन नि, भगाउने भागे चाहिँ भन्नुभएको हो, म भागेको होइन। मेरो त्यहाँ अलिकति काम परेर गएको थिएँ।
के काम पर्यो?
काम त खाना बनाएर त्यो खाना बनाएर दिएको थिएँ, त्यही काम परेको थियो।
अनि त्यस्तो इमर्जेन्सी त रहेन रहेछ त।
अरू त
अनि तपाईँ
अनि इमर्जेन्सी मान्छेले, काम गर्ने मान्छेले इमर्जेन्सी नर्जेन्सी भन्छ त, भोक लागेपछि बरा उनीहरूले पनि मरिमरि काठपात ढुङ्गामुढा काम गर्ने मान्छे खाना टाइममा दिएन भने त भोलि पर्सि फेरि काम गर्न आउँदैन त अर्को खेप बोलाउँदा।
अनि तपाईँ नि यहाँ यत्रो अनुको चाहिँ घर भत्किसक्यो, ऊ अनुको बाजेको पनि घर भत्किसक्यो, अब यता काका काकी तपाईँको माइतीहरूको नि घर भत्किँदैछ।
हजुर हजुर,
तपाईँ कहाँ हराउनु भएको थियो? अनि आज टुप्लुक्क आउने फेरि भाग्दिने
म कामले भ्याएको थिएन, म पनि उता काम गर्दैछु, त्यही भएर नआएको भन्नुपर्छ।
कि बुढाले आउनु दिएन हौ?
भ्याएको होइन, मेरो बुढा हुनुहुन्न, उता कमाउनु जानुभएको छ। मेरो बुढा उता काठमाडौँतिर हुनुहुन्छ। अलि नभ्याएर नै हो नआएको।
ए ए
अब पर्सि आमा खुवाउने औँसी, त्यही भएर आजै नै आइदिएको।
ए ए ए
भ्याउनु त भ्याएको भए त म अस्ति नै आउने भन्थेँ, तर मैले हेर्नु त भिडियो थुप्रै हेरेको थिएँ, आउनु त अस्ति नै आउने खोजेको, कामले नभ्याएर हो।
कहाँनिर तपाईँको बस्ने चाहिँ घर?
मेरो घर जोगी डाँडा मिलन चोक भन्नु,
यहाँदेखि कति लाग्छ?
यहाँबाट लाग्दो होला 1-1.5 घन्टा लाग्छ।
ए ए अनि सबै सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ।
अब अहिले त यहाँ देखिराख्नु भएको छ नि होइन परिवर्तन, कस्तो लागिरहेछ?
हजुर, देखिरहेको छु परिवर्तन। ए एकदम खुसी लागिरहेछ परिवर्तन देखेर।
खुसी लागेको छ होइन होला
खुसी लागेको छ, खुसी लागिरहेछ। अब यता भँदै भँदैरीको घर नभएर मेरो दाजु भाउजूको, भाइ बुहारीको, आमा बाउको घर सबैको राम्रै बन्ने भयो, खुसी लागिरहेछ।
साँच्चीकै? ए अनि एकदमै तपाईँलाई मनैदेखि एकदम खुसी छौँ, खुसी हुनुहुन्छ। अब सुन्नु न एकछिन एकछिन न, के अरे तपाईँको जुन दाजु हुनुहुन्छ नि, जेठा दाजु अनुको बुवा, उहाँले सुसाइडै गर्नुभएको हो?
एकदम मनै। हजुर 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 हजुर, अब मैले पनि आफ्नो आँखाले त देखेको होइन, एकैचोटि लास मात्रै देखेको हो। अब भन्नुहुन्छ भाउजू पुलिस लिनु जाँदाखेरि झुन्डिनु भएको भन्नुहुन्छ अब यहाँ गाउँको मान्छे, अब घरकै मान्छेले पनि, तर मैले एकैचोटि झुन्डिएको चाहिँ देखेको होइन, लास मात्रै देखेको।
अनि तपाईँको भाउजू चाहिँ कस्तो खालको मान्छे अनि बच्चाहरू चाहिँ छोडेर जानु?
खै भाउजू त भन्छन् नि मान्छेले हेर्दा राम्रो, त्यस्तै त हो नि, हेर्दा राम्रै हुनुहुन्थ्यो। अब बानी बेहोरा कसैसँग झै झगडा नगर्ने।
तपाईँको छोरा है क्या हो?
हजुर, मेरो राम्रै हुनुहुन्थ्यो।
ए हिलोमा त अघि खेली पठाएछ।
अब यो यस्तै हो केटाकेटी, राम्रै हुनुहुन्थ्यो।
अँ भन्नु न भन्नु न।
अब पछि नराम्रो बानी बेहोराको त्यस्तै त्यस्तै भन्ने थाहा पायो, नत्र त भाउजू त राम्रै खालकै नै हुनुहुन्थ्यो हुनु चाहिँ।
अँ अँ
अब पछि खै के भएर त्यस्तो भयो, भाउजूले पनि त्यसरी हिँड्नुभयो, पछि के भएर नराम्रो भयो त्यो चाहिँ थाहा भएन।
ए ओए कान्छा, उयो चुप लागि बस है, अहिले म कुट्छु नि फेरि। ओके, म कुटुम हो, बस।
यहाँ बस बाबु, बस न चक्क मैले।
अनि सुन्नु न, यहाँ के अरे तपाईँहरूको होइन अनुहरूको चाहिँ यसरी घर बन्दैछ, मिडियाहरू आएको छ, आउनेवाला छ भनेर पहिला हामी आउनुभन्दा अगाडि खबर आएको थियो कि थिएन?
हजुर थिएन, मेरो मोबाइल बिग्रेको थियो, यतातिर कन्ट्याक्ट नभए पनि थुप्रै भएको थियो।
अँ
अनि पछि नानीहरू हाम्रो घर गएको थिए, अनि वहाँबाट उहाँ गएर 2-3 दिन बसेपछि यहाँ फुपूले, कान्छी फुपूले फोन गर्नुभयो, उहाँ गाईघाटबाट मान्छे आउँदै हुनुहुन्छ, जसरी भए पनि पठाइदे भन्नुभयो। अनि यिनीहरूलाई मैले गाडी चढाइदिएर पठाइदिएँ। पछि पठाइदिएर 2-3 दिनपछि भिडियो मिडिया उमा मोबाइलमा युट्युबहरूमा आएछ, त्यो भाइरल भएछ। अनि पछि हेर्दाखेरि थाहा पाएँ, तर थाहा पाए पनि मैले फोन गरेको थिइनँ, मेरो मोबाइल थिएन, अनि म नम्बर पनि अब मोबाइलमै थियो, मुखमा आउँदैन थियो। अनि पछि मेरो माइली भाउजूको एनसेलको नम्बर चाहिँ मलाई पहिल्यैदेखि मुखमा आउँथ्यो, अनि त्यो नम्बरमा फोन गर्दा दादालाई फोन लाग्यो। अनि घर बन्दै रहेछ अनुहरूको भनेको, घर बनिसक्यो, अब जस्ता ठोकेर प्लास्टर गर्दै हुनुहुन्छ भन्नुभयो।
घर बनिन्छ अलिक तल घर। अँ
अनि त्यही भएर
अँ ए अनि देख्नुभयो त?
देखेको।
तर उसको घर बनाउनु आउँदै गरेको हो भनेर थाहा थियो?
अह, त्यो त थाहा थिएन। पछि यहाँ घर बनाउनु सुरुमा यहाँ राति नै तपाईँहरूले भुइँ ढलान गर्नुभएको रहेछ नि त, राति राति। त्यहाँदेखि सुरुदेखि नै हेरेको थिएँ हेर्नु चाहिँ।
त्योभन्दा पहिला त्यो भत्काएको चाहिँ हेर्नु भएन?
अह, त्यो भत्काएको त मैले हेरिनँ,
ए अनि यता आमाको पनि घर बन्दैछ, यता दुईजनाको पनि बन्दैछ भन्ने थाहा थियो?
त्यो थाहा थिएन, मैले अहिले थाहा पाउँदैछु त्यो पनि।
ऊ टिन ऊ त्यहाँ लडिरहेछ।
अघि भर्खर देखाउनु भएको दादाले साइला दाइले, त्यो पनि थाहा थिएन।
ए
अनि यहाँ घर भत्काउँदै हुनुहुन्थ्यो, अनि त्यो किन चाहिँ भत्काउनु भएको भनेको श्याम दाईलाई यहाँ पनि बुवाहरूको घर पनि अलिअलि मर्मत गरिदिने भन्नुभयो।
अरू के के थाहा पाउनु भयो यहाँ आएर?
अरू चाहिँ के थाहा पाउनु, त्यो जस्ता लगाइदिने त्यहाँ अनि उता अनि यता घर बनाइदिने भन्ने थाहा पाएँ, अरू त केही थाहा छैन।
अरू थाहा छैन?
अरू थाहा छैन।
भाइ के अरे अनुको भाइ र बहिनी कहाँ छन् थाहा छ?
उनीहरू बोर्डिङ पढ्छ रहेछ, बोर्डिङ गर्छन् रे, अनि बोर्डिङ पढाइदिनु भएको रहेछ अरे, त्यही थाहा पाएँ।
10 वर्षको एग्रिमेन्ट गरेको छ, 1 देखि 10 वर्ष।
अँ हजुर, त्यही भन्दैछ।
सोच्नु त अब, हो कि होइन भन्नु त?
अँ, राम्रै भयो, नानीहरूको भविष्य बनिने भयो, त्यही नै राम्रो हो क्या।
हो।
हजुर।
तपाईँ अघि चाहिँ त्यो खरायो शैलीमा चाहिँ किन भाग्नु पर्यो?
मेरो अनि अब कामै त्यस्तै परेको थियो, त्यही भएर त्यहाँ गएको थिएँ।
काम पऱ्यो भने त मेरो काम पऱ्यो, म एकैछिनमा आउँछु भन्दा भइहाल्यो नि।
होइन, उहाँलाई भन्नु पऱ्यो भनेको थिएँ, उहाँ उता अनुसँग बिजी हुनुहुन्थ्यो, त्यही भएर हट्नु भनेर गएको।
होइन तपाईँ होइन
तर बाहिरबाट त भिडियो गर्ने मान्छे त अरू नै पनि हुँदो रहेछ।
होइन होइन, यहाँ त यहाँ सुन्नु, अलिकति क्यामेरा गरेर मिलाउनु त, म अलिकति भन्न चाहेँ।
अरू पनि हुँदो रहेछ।
हाम्रो यहाँनिर कसले काम बिगार्छ, कसले के गर्छ, कसले कसो गर्छ, सबै हाम्रो यहाँनिर सिसिटिभी जडान भइरहेको हुन्छ।
हजुर।
हाम्रो दिलमा छ सिसिटिभी है। यो घरबाट तपाईँ फुत्तै निस्केर चाहिँ खरायो शैलीमा यो दिँदै, तर त्यो यहाँ सुन्नु, यहाँ सुन्नु, म तपाईँ कुरा काटेँ।
अब यस्तो यस्तो नि त, अब यस्तो मिडिया सिडिया। हजुर।
सिडिया होइन हौ, मिडिया मात्रै हो।
तपाईँले होइन मलाई देख्नुभयो त्यहाँभित्र, त्यही भएर भागेको हो फुत्तै निस्केर।
तर मैले त बाहिर देखेको थिइनँ,
बाहिर अर्को क्यामेरा बोकेर एकजना हाम्रो सहकर्मी मित्र बसिराख्नु भएको थियो तपाईँलाई खिचेर।
बाहिर मान्छे छ भने थाहै थिएन अरे।
थाहै थिएन अरे, त्यही भएर भागेको अरे क्या, फुत्तै निस्केर भागेको अरे, त्यही भएर
फेरि आमा यस्तो भाग्नु हो कि आमामा।
सिकारीले सिकार हाने जस्तो। तर हामीसँग त
तर त्यसरी त सबैतिरबाट भिडियो गर्ने रहेछ, गर्नु हुँदो रहेछ भनेर थाहा पाएको भए त म भाग्दिनँ नि थियो, तपाईँलाई मात्रै देखेँ भित्र त, त्यही भएर भागेको।
त्यही भएर भाग्नु भएको तपाईँ चाहिँ होइन?
किन हाम्रो ह्यान्डसम सरलाई देखेर लजाएर भाग्नु भयो क्या हो?
ए उहाँ ह्यान्डसम सरलाई के देखेर भाग्नु, उहाँभन्दा ह्यान्डसम हुनुहुन्छ मेरो बुढा चाहिँ।
ए हो, अब बुढा भरे बुढाको मन दुख्छ कि भनेर बुढाको मन पनि राख्दैछु।
तर हो, तर हाम्रो क्यामेरा कहाँ कहाँ हुँदो रहेछ भन्नु त अब थाहा पाउनु होला नि।
थाहा पाएँ अब त, अब त भागिँदैन, बरु बोल्ने हो, आए पनि नआए पनि।
होइन, म त अचम्म लाग्यो क्या त, मैले त रिपिट गरी गरी हेरेको क्या, तपाईँ भागेको क्या। भाग्नु पनि यस्तरी पो भाग्नुपर्छ त, तपाईँ त यस्तो गर्नु थियो त नि, यस्तरी। ठिक छ, आउनुभयो। अहिले के गर्दै हुनुहुन्छ अरे यहीँ? अहिले काम हेल्प गर्दै हुनुहुन्छ नि होइन, सहयोग कहाँ कहाँ के गर्दै हुनुहुन्छ भन्ने त्यही पर।
हजुर। उहाँ त्यहाँ उसलाई काम गर्ने काठ काट्नेहरूलाई खाजा बनाएर दिनुपर्ने छ, खाना बनाएर दिएँ।
यो हाम्रै लागि काठ काटेको नि त होइन, हाम्रै कामको लागि।
हजुर।
ल अनि अनु, त्यो नानीहरूको कपडा धुनु ल, स्कुलको ड्रेस आज अर्कै लाएर गयो होइन, त्यो धुनु है, कि धोइसक्यो?
र शनिबार
ल अनि अब कति दिन बसेर यहाँ काम गर्ने?
अब यहाँ बसेर कति दिन काम गर्नु, मेरो पनि उता काम छ। म
अब उताको काम यसो गर्नु न, उता घरमा को को हुनुहुन्छ?
घरमा त कोही छैन, म त छुट्टिएको मान्छे, हामी दुईजना आमा छोरा मात्रै हो।
ए घरमा चाबी लाएर आउनु भएको रहेछ। लु अब यो घर नसकिन्जेलसम्म काम गर्ने हो होइन, अनुको घर बनाइसक्ने हो तपाईँको भदैनीको होइन, अनि त्यसपछि मात्रै जाने।
हजुर। हजुर।
ल
यो सकिँदो अनि लाग्दो हो त 2-4 महिना नै।
कहाँ लाग्छ
महिना अब धेरै भयो, धेरै भए 5 दिन कि 6 दिन। अब यता बाहिर नि यस्तो गेट लाउने कुरा छ, त्यो लाग्यो भने अलिक टाइम लाग्छ, अब त्यो लागेन भने 5 देखि 6 दिनमा सकिन्छ।
हो,
होइन, उहाँले पनि बल्ल थाहा पाउनु भएछ होइन। र आज बिहानदेखि नानी,
चाबी लगाएको थिएन अरे घरमा।
आज बिहानदेखि होइन उहाँले अनुकै घरको लागि, यी आमाको घरको लागि चाहिँ खटिराख्नु भएको छ है। किनकि काठ चाहिएको छ हामीलाई होइन, काठ चाहिएको छ हामीलाई, काठ चिर्ने मिस्त्रीहरू छन्, त्यसको लागि चाहिँ उहाँले खानाको व्यवस्था, खानासाना पकाइराख्नु भएको छ है।
मिठो बनाएर दिनु,
मिठो बनाएर दिएछ, मासुसँग पो दिएछ त।
अनुकै लागि, अनुको आमा बाउको लागि, यही परिवारको लागि गरिरहेको छ है काम गर्नु चाहिँ अहिले बहिनीले होइन। नराम्रो नभनिदिनु होला, नराम्रो नसोचिदिनु होला। फुत्तै अनुको घर बनिसकेपछि कहाँबाट चाहिँ उफ्रेर आयो चाहिँ खरायो शैलीमा भनेर नभनिदिनु होला, किनकि अहिले उहाँले थाहा पाउनुभयो बल्ल। र अनु यी आमा यी परिवारकै लागि चाहिँ उहाँले खाना बनाउने, पकाउने, तुल्याउने, मिस्त्रीलाई दिने काम गरिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन।
तुल्याउने होइन हौ, पकाउने मात्रै।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ होइन।
त्यो यस्तो गर्नु ल, मसला चाहिँ मस्त भुटेर नि बनाउनु ल, ज्वाइँ ज्वाइँ त्यो यस्तो पश्चिमतिर जानु नि त्यसो भन्छन् क्या।
तर अबदेखि त्यसरी नभाग्नु क्या ल।
ए हुन्छ, होइन मलाई पनि थाहा थिएन नि त, अब यस्तोमा कहिले बोलेको पनि छैन, यस्तोमा परेको छैन नि त, अलिक डर लाग्छ नि त सुरुमा त बोल्दा, अब त डर लाग्दैन।
अब चाहिँ कस्तो लागिरहेछ? ऊ तानेको ताने छ, डराएको छैन।
मेरो छोरा त डराउँदैन जस्तो ससोसँग।
ल ल अब काम गर्नुपर्छ, गफ धेरै गर्नु हुँदैन। ल
हुन्छ ल।
हो सही ल।
ल हस्, ल जाउँ अब।